दर्शक महानुभाव नमस्कार, म नारायण शिवगति। धार्मिक तथा पर्यटकीय क्षेत्रको हिसाबले झापाको शिव सताक्षीमा 3 धाम रहेका छन्, जुन धाममध्ये दोमुख धाम, चिलागढ धाम र आज म कुरा गरिरहेको छु सताक्षी धामको बारेमा। सताक्षी धाम भन्ने बित्तिकै महाभारतकालीन समयदेखि 5 पाण्डवहरूले पाइला टेकेको भनेर इतिहास किंवदन्ती हामी विभिन्न पुराण र विभिन्न किताबहरूमा पढ्न पाउँछौँ। र मेरो अगाडि फेमा दुईजना महानुभाव हुनुहुन्छ। उहाँ चाहिँ जेसिस भन्ने एउटा संस्था रहेको छ। यो अन्तर्राष्ट्रिय संस्था हो। यो संस्थाको स्वयंसेवकको रूपमा काम गर्नका लागि धार्मिक तथा पर्यटकीय क्षेत्र सताक्षी धाममा जाने तयारीमा हुनुहुन्छ र यति बेला उहाँहरू झिल्लीमा हामीले देखेका छौँ सताक्षी धाम जाने गेट अगाडि। मेरो अगाडि दुईजना महानुभावहरू हुनुहुन्छ। उहाँहरू दुवैजनालाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। मेरो अगाडि भाइ हुनुहुन्छ। उहाँ चाहिँ जेसिस भन्ने एउटा संस्थाको भोलिन्टियरको रूपमा काम गर्न सताक्षी धाम जाँदै हुनुहुन्छ। उहाँसँग गरिएको छोटो कुराकानीलाई आजको कार्यक्रम धार्मिक तथा पर्यटकीय क्षेत्रमा कुराकानी गर्न चाहन्छु। हजुर नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
तपाईँको परिचय पाउन।
नमस्कार, मेरो नाम अमृत विक हो। म शिव सतासी नगरपालिका 9 दुधेमा बस्छु।
हजुर, दुधेबाट आउनुभएको होइन? यो जेसिस भन्ने संस्थाको तपाईँ सदस्य बन्नुभएको छ?
छैन, म नेपाल स्काउटबाट आएको।
छैन, नेपाली स्काउटमा काम गर्नुहुन्छ।
हजुर।
यो स्काउट भनेको चाहिँ के हो, यो विषयमा थोरै जानकारी दिनु न।
स्काउट भनेको चाहिँ एउटा संस्था हो। हामी यहाँ यो संस्थाबाट हामी विभिन्न ठाउँमा सेवा गर्न जान्छौँ।
हजुर, यो अन्तर्राष्ट्रिय संस्था हो नि होइन?
हजुर।
यो संस्थाले अहिलेसम्म तपाईँले थाहा पाएअनुसार के कस्ता सामाजिक कामहरू गरेको छ? तपाईँ यहाँको भोलिन्टियर भइसकेपछि के के काम गर्नुभएको छ? सामाजिक काम दुई चारवटा काम भनिदिनु न यति बेला।
विपदमा
विपद आपद विपदमा सहयोग गर्दै आउनुभएको छ।
आपद लागेको ठाउँमाबाट
यो तपाईँहरूको कार्यालय चाहिँ कहाँ रहेको छ स्काउटको? तपाईँको यो स्काउट जुन संस्था रहेको छ, यो संस्थामा कति मेम्बर हुनुहुन्छ यो शिव सताक्षीमा, केही जानकारी छ? आज चाहिँ सताक्षी धाममा विशेष गरेर कस्तो कार्यक्रम रहेको छ, तपाईँलाई के जानकारी छ? जहाँ भोलिन्टियर स्वयंसेवकको रूपमा काम गर्न जाँदै हुनुहुन्छ, आज चाहिँ सताक्षी धाममा विशेष के कार्यक्रम रहेको छ?
सरसफाइ यता।
सरसफाइ रहेको छ। कति यहाँ पढ्नुहुन्छ?
म अहिले एसी दिएर बसेको छु।
यसतिर बस्नुभएको। रिजल्ट आइसक्यो, के हुनुभयो? रिजल्ट आइसक्यो।
पास भयो।
तपाईँको 9 नम्बर वार्ड होइन?
हजुर।
9 नम्बर कहाँनिर यो घर?
ठ्याक्कै शिवचोक।
शिवचोक। तपाईँको शिवचोकमा यति बेला भनिदिनुहोस् नडराइकन, शिवचोकमा तपाईँ देखेका समस्या के के हुन्, ठ्याक्कै भन्नुहोस्।
अहिलेसम्म त त्यस्तो देखिएको छैन, देख्यो भने
देखेको छैन। शिवचोकबाट नहरचोक जाने गाउँको बाटो कालोपत्रे भएको छ कि छैन?
बिच बिचमा थोरै थोरै भएछ।
थोरै मात्रै भएको छ। अनि उता पश्चिमतिर जाने झिल्ले उता सताइस खोलामा आउने बाटोमा पुल बनेको छ कि छैन?
त्यो त हेर्नै भएको छ।
के भन्न चाहनुहुन्छ यो कार्यक्रम हेरेर बसेका तमाम दर्शक महानुभावहरूलाई? आज तपाईँ मसँग कुराकानीमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
जति हो हामी सबै मिलेर सामाजिक काममा सहयोग गर्नुपर्छ। आफूले सकेकोसम्म सबैलाई सहयोग गर्नुपर्छ।
हवस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ एउटा खुसीको कुरा चाहिँ यहाँ एनी ब्रान्ड झापाको दुधेमा रहेको कन्काई गार्डनमा बनिएको टी सर्ट लाउनु भएको छ। कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मैले अहिले दिन्न होला।
बोल्नु न, थोरै बोल्नु न, केही सोधिनु नाम मात्रै सोध्छु, तपाईँ हटिदिनु ल। अर्को सर हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा जोड्न चाहन्छु। सर नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते, धन्यवाद हजुर।
सर तपाईँको परिचय पाउने यति बेला?
म गोपाल मैनाली,
हजुर, तपाईँको घर?
मेरो शिव शताक्षी 10 माइदार।
जेसिसको मेम्बर हुनुहुन्छ।
हजुर, म जेसिसको शाखा सम्पादक, वर्ष 2025को।
यो जेसिस भनेको के हो, यसले के काम गर्छ?
जेसिस भनेको एक्चुअली तपाईँको के हो भने अहिले जुन युवाहरूमा हुनुपर्ने त्यो जुन बौद्धिक क्षमता, नेतृत्व विकासदेखि लिएर विभिन्न ट्रेनिङहरूमा द्वारा चाहिँ समाजलाई रूपान्तरण गर्न एउटा जुन जेसिसले धेरै ठुलो भूमिका खेलेको हुन्छ। विशेष भनेको यही हो, युवावर्गहरूलाई लक्षित गरेर उहाँहरूको चाहिँ के अरे मानसिकदेखि लिएर बौद्धिक विकासको लागि चाहिँ जेसिसले एउटा ठुलो भूमिका खेल्छ।
आज चाहिँ सताइस धाम जाँदै हुन्छ, विशेष के कार्यक्रम रहेको छ?
हजुर, आज हाम्रो शिव शताक्षी जेसिसको एउटा सप्ताह सुरु भएको छ आजदेखि।
हजुर
त्यही सप्ताह अनुसार आजको हाम्रो पहिलो दिन हो। यसको आज हाम्रो यहाँ उद्घाटन सहित आज चाहिँ हामी सतासी धाममा एउटा धार्मिक स्थल भएको कारणले गर्दा विभिन्न क्षेत्रबाट यहाँ बोलबम आउने भक्तजनहरू हुन्छ, उहाँहरूको लागि विशेष हामी आज फलफुल र जलपान वितरणको लागि त्यहाँ भेला भइरहेको छौँ।
हजुर। अनि यो सताक्षी धाम क्षेत्रभित्र सताक्षी धाम जेसिसमा अहिलेसम्म कतिजना मेम्बर बन्नुभएको छ?
अहिले हामी यहाँ मेम्बर 50जना जति छौँ हामी।
यो मेम्बर बन्न चाहिँ के कस्तो प्रक्रिया रहेको छ यति बेला तमाम दर्शकवृन्दहरूलाई भनिदिनु न यति बेला।
यसको मेम्बर बन्नका लागि हामीसँग कुनै क्राइटेरिया छैन। उहाँहरू भित्रदेखि जेसिस बुझेर हामी पनि जेसिसमा संलग्न हुन्छौँ, हामी पनि जेसिसको लागि केही गर्छौँ, हामी पनि समाज विकासको लागि, देश विकासको लागि, होइन, बौद्धिक विकासको लागि केही गर्छौँ भन्ने उहाँहरूमा चाहना आयो भने उहाँहरू ओपनली यसमा आउन सक्नुहुन्छ।
हजुर हजुर हजुर। तपाईँ पनि एक जिम्मेवार युवा हुनुहुन्छ।
हजुर,
अहिलेसम्म झापाको दुलेमा कार्यरत रहेको सताक्षी धाम जेसिसले के कस्ता सामाजिक काम गरेको छ, दुई चारवटा भनिदिनु न।
जेसिसले थुप्रै कामहरू गरेको छ। अहिले यो अस्ति भर्खर पनि एउटा महिलाहरूको लागि विशेष एउटा के अरे यो भनौँ महिलाहरूको लागि एउटा विशेष तालिम ल्यायो, जुन चाहिँ उहाँहरू उद्घोषक तालिम, त्यसरी नै उहाँहरूबाट के अरे सिप सिकाइहरू तालिमदेखि लिएर विभिन्न यस्ता बौद्धिक तालिमहरू अहिले ल्याइरहेको छ। अब यो कार्यक्रममा पनि धेरै तालिमहरू जोडिएका छन् र यस्ता सामाजिक कार्यहरूको लागि धेरै वृक्षारोपण कार्यक्रम गरियो जेसिसले अस्ति भर्खरै। अहिले अनि लागु पदार्थ दुर्व्यसन वृक्षारोपण अस्ति दमुखा पर्यटन क्षेत्रमा गरियो।
यो वृक्षारोपण कार्यक्रम चाहिँ कहाँ गर्नुभयो? हजुर।
अब फेरि यो यही सप्ताह अनुसार हाम्रो एउटा लागु पदार्थ दुर्व्यसनी सम्बन्धी पनि एउटा यो तालिम चल्दैछ। त्यसरी नै यो आजदेखि सुरु भयो।
यो तालिम चाहिँ कहिलेदेखि चलिरहेको छ कि चल्नेवाला छ?
आज 5 गतेदेखि हाम्रो यो सप्ताह हो, एक हप्ता लाग्यो।
यो चाहिँ कहाँ हुँदैछ ठेगाना?
यो हामी शिव सताक्षी नगरपालिकाका प्राय सबै वार्डहरूलाई यसमा समेटेको छ। जस्तै आजको यहाँ भयो, भोलिको कार्यक्रम तपाईँको 9 र 10मा छ, पर्सि शिव सताक्षी 10मा छ।
हजुर।
त्यसरी नै यो लगभग हामीहरूले चाहिँ शिव सताक्षी नगरपालिका सबैलाई समेट्न खोजेको छ।
आगामी दिनहरूमा दुर्व्यसनमा फँसिरहेका युवाहरूलाई तपाईँ एउटा जेसिस अन्तर्राष्ट्रिय स्तरको संस्था हुनुहुन्छ।
हजुर,
यो संस्थाले यो जुन लागु औषध दुर्व्यसनमा फँसेका युवाहरूलाई कसरी सामाजिक कामबाट, सचेतनामूलक कार्यक्रमबाट आफ्नो भविष्यलाई परिवर्तन गर्ने भूमिका निर्वाह गर्न सक्नुहुन्छ?
धन्यवाद, धेरै राम्रो प्रश्न सोध्नुभयो। यो जेसिस देखि बाहेक पनि, जेसिसमा नरहे पनि पहिले पनि यो कार्यक्रमहरू हामीहरूले धेरै सञ्चालन गरेको। अहिले जेसिस जोडिएपछि यसमा झन् अझै सहज भएको छ। हामीहरूले अहिले हाम्रो भनौँ शिव सताक्षी नगरपालिका एउटा यो लागु पदार्थ दुर्व्यसनी बनाएपछि लगभग झन्डै यो के अरे प्रदेश नम्बर 1 को नम्बर 1मै पर्छ भन्ने मैले त्यसको जानकारी लिएको थिएँ। अस्ति भर्खर ट्रेनिङमा पनि गएको थिएँ म यस सम्बन्धी। अहिलेको यो जुन यो जेनेरेसन हेर्नुपर्छ, अहिले निकै युवाहरू चाहिँ यसमा एकदम कुलतमा फसेको भेटिन्छ। उहाँहरूलाई एउटा केही गरौँ, उहाँहरूलाई यो त हामीहरूले एउटा सुझाव मात्रै यो उहाँहरूलाई यो सम्बन्धी ज्ञान दिनु, तर जो चाहिँ यो लागु पदार्थ दुर्व्यसनमा चाहिँ लागि परेको छ उहाँहरू चाहिँ यस्तो ट्रेनिङमा आइदिनुहुन्न है। अरू अरू बुद्धिजीवीहरू जो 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 चाहिँ त्यो सेवन गर्ने व्यक्तिहरू चाहिँ यसमा आइदिनुहुन्न त्यो ट्रेनिङहरूमा क्या।
हजुर हजुर।
उहाँहरूले अब त्यही केही गर्छु भन्दा उहाँहरूलाई हामीहरूले सुरक्षित कहाँ लगेर उयो गर्ने त्यो पनि हामी गर्न सक्छौँ। र यो चाहिँ हाम्रो टार्गेट छ कि अब हामीले धेरै अस्ति भर्खर पनि एउटा माइदारमै पनि हामीहरूले एउटा सञ्चालन गरेका थियौँ यो कार्यक्रम। त्योभन्दा अगाडि पनि गैर सामुदायिकमा गरिएको थियो। अहिले यसमा चाहिँ अलिकति हामीले निरन्तरता दिइरहेको छ, तर अलिकति हामीहरूलाई सपोर्ट चाहिँ हुनुपर्छ होइन है।
सपोर्ट हुन्छ तपाईँहरूलाई। र अन्त्यमा जाँदा जाँदै यो कुलतबाट फस्न नदिन र जोगाउनका लागि जेसिसको भूमिका र सरकारको भूमिका र सामाजिक क्षेत्रमा आम परिवर्तन गर्नका लागि चाहिँ राज्यले कस्तो काम गर्यो भने चाहिँ युवाहरूलाई कुलतबाट कुलत लाग्नबाट बचाउन सकिन्छ तपाईँको विचारमा?
यस्तो हो। हवस्, राज्यमा पुग्नुभन्दा नि पहिले आफ्नो ठाउँबाट हामीहरूले सुरुवात गर्नुपर्छ है। आफ्नो गाउँ समाजमा त्यस्तोमा फँसेका जुन स्पेसली युवा वर्गहरू छन् उनीहरूलाई चाहिँ हामीहरूले धेरै मोटिभेसन गरेको होइन, मोटिभेसन गर्ने सुरुमा भनेको त्यो गर्दै जाँदा पनि उहाँहरू चाहिँ अब त्यसमा चाहिँ कस्तो अघि मैले भने समेट्न सकिँदैन उहाँहरूलाई। हामीहरूले भ्याएसम्म हामीहरूसँग गरेको, तर यसको लागि हामीहरूलाई विशेषतः राज्यले चाहिँ गर्नुपर्ने भूमिका भनेको हामीहरूलाई अलिकति विशेष ट्रेनरहरू है यसको लागि, र अलिकति केही फन्डहरू भयो जस्तै हामीहरूले उहाँहरूलाई त्यस्तो दुर्व्यसनमा फँसेकोलाई भेट्यौँ भने उहाँहरूलाई लगेर कहाँ राख्ने त होइन, त्यसको लागि केही आर्थिक बजेटहरू र यो सङ्घ संस्था यसमा लगेर तपाईँहरूले राखिदिनुहोस् भन्ने एउटा सुझाव आयो भने त्यो सजिलो हुन्छ।
हजुर हजुर।
र अलिकति प्रशासनले पनि हामीहरूले देखेका तीहरूलाई हामीहरूले उहाँहरूलाई यस्तो यस्तो छ है यहाँहरू भनेर जानकारी दिइरहँदा उहाँहरूले पनि त्यसको लागि लाग्नुपर्ने हुन्छ कि, हामीहरूले मात्रै गरेर हुँदैन।
हो, एक्लो प्रयासले समाधान हुँदैन।
उहाँहरूलाई अब त्यो प्रशासनले पनि गएर अब हुँदैन। प्रशासनले चाहिँ अलिकति के हेर्दैन र त्यो उनीहरूलाई बिना प्रुफ भेट्यो भने यो यिनीहरू चाहिँ अलिकति दुर्व्यसनीमा फँसेको छ भन्ने थाहा हुन्छ।
हजुर,
तिनीहरूलाई यसो बोलाएर है, प्रशासनले बोलाउँदा त आउँछ नि त उनीहरू, उनीहरूलाई यसो बोलाएर उनीहरूलाई डिल गर्ने, एक
आउँछ आउँछ, कोही भाग्छ।
दुई घन्टा राखिदिने अनि उनीहरूलाई सल्लाह गरेर दिने, त्यो भयो भने चाहिँ अझै सहज हुन्छ यो यसको लागि चाहिँ।
अनि यो अहिले त सुधार केन्द्रहरू पनि धेरै स्थापना भएका छन्, जुन सुधार केन्द्रमा बसेर पनि मान्छे सुध्रिएका छैनन्।
हजुर हजुर हजुर।
यो लागु औषधको मुख्य जड चाहिँ के होला, के जस्तो लाग्छ तपाईँलाई?
यो यस्तो छ, यसको अब धेरै कारणहरू हुन्छ है।
केही कारणहरू भनिदिनु यति बेला तपाईँको विचारमा।
अब कोही चाहिँ अब पारिवारिक तनावबाट होइन, पारिवारिक तनावबाट पनि त्यसमा लाग्न सकिन्छ। कोही अब साथीहरूको मेन चाहिँ अब अहिलेको म्याक्सिमम् तपाईँको डाटामा हेर्दा साथी सङ्गतको कुलतबाट चाहिँ यसमा लागेको भेटिन्छ। अनि अरू अब अहिले हरेक प्रकारका रोग भए, डिप्रेसनहरू भए होइन, तर विशेष त अहिलेको युवाहरू बिग्रिने भने साथी सङ्गतको कुलतबाटै हो।
हजुर, हवस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद। हामी भिडियोलाई लगत्तै सार्वजनिक गर्नेछौँ सताक्षी दर्शनमा, हेर्नु होला। बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
दर्शक महानुभाव, म कुराकानी गरिरहेको थिएँ सताक्षी धाम देशका शाखा सम्पादक गोपाल सरसँग गरेको अन्तरङ्ग कुराकानीलाई आज कार्यक्रम धार्मिक तथा पर्यटकीय क्षेत्रमा कुराकानी गरेको थिएँ। र यति बेला चाहिँ लाजमर्दो कुरा चाहिँ यति बेला देख्न सक्नुहुन्छ, तपाईँ देखाउन सक्छु यहाँ सुँगुर।
खेल्नु भयो आज पनि?
हजुर, त्यहाँ अगाडि सुँगुर छ, सुँगुर हेर्नु त। ल, यहाँ धार्मिक तथा पर्यटकीय क्षेत्र विकास समितिलाई चाहिँ यो अनुरोध गर्न चाहन्छु, धार्मिक तथा पर्यटकीय क्षेत्रमा विशेष गरेर धेरै टाढा टाढाबाट मानिसहरू आउने गर्नुहुन्छ, तर यहाँ छाडा चौपाया सुँगुरको समस्या समाधान बिल्कुल हुन सकेको छैन। सुँगुर पाल्ने महानुभावहरूलाई रतमय आयोजना विषयमा पनि केन्द्रले पनि सुँगुर छाडा चौपाया सुँगुरको व्यवस्थापन मिलाउन र जङ्गल क्षेत्रमा पालिएका सुँगुरका खोरहरू हटाउने व्यवस्था मिलाइदिनु हुन हामी वन विभाग, वन मन्त्रालय, त्यसै गरेर केर्खामा रहेको जुन कार्यालय रहेको छ रतमाईको कार्यालय प्रमुख, त्यसै गरेर यो शेखरनाथ वन जङ्गल क्षेत्रको कार्यालय प्रमुखलाई पनि अनुरोध गर्न चाहन्छौँ। सुँगुरले पनि 27 धाम जाने गेट नजिकै दुईवटा सुँगुरहरू बसिरहेको दृश्य हामी तपाईँलाई देखाउन सक्छौँ यति बेला। र आज 27 धाममा चाहिँ सरसफाइ लगायतका विभिन्न कार्यक्रमहरू रहेको 27 धाम देशका सम्पादकले मलाई जानकारी दिइसक्नु भएको छ र हामी पनि समय मिलाएर 27 धामतर्फको यात्रामा जाने कोसिस गर्नेछौँ। र यो सुँगुरहरूका बुचारा भुनीहरू यहाँ आज कार्यक्रममा तपाईँलाई देखाउँदैछु, यो जसले गर्दा होसमा चेत खुल्न सकोस् सुँगुर पाल्ने महानुभावहरूको लागि। ल हेर्नुहोस् सुँगुर, ल यहाँ हेर्न सक्नुहुन्छ सुँगुर 27 धाम जाने गेटको छेउमा तिनवटा सुँगुर। अनि यहाँको धाम समिति कहाँ छ, यहाँको बजार समिति के हेर्छ, यहाँको रतमय वृक्षारोपण आयोजनाको शेखरनाथ वनजङ्गल क्षेत्रको युनिट के गर्दैछ, यहाँ हेर्नुहोस् सुँगुर। यो छाडा चौपाया जङ्गलबाट हटाउनुहोस्, होइन भने सुँगुर चौपायाले गर्दा धार्मिक तथा पर्यटकीय क्षेत्रमा आउने मानिसहरू घिनाउने गर्छन्, उहाँहरूलाई समस्या आउन सक्छ, यसले विकृति निम्त्याउन सक्छ। यहाँ सुँगुर देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् सुँगुर। यो सुँगुरको खोर जङ्गलबाट हटाउने व्यवस्था मिलाउन नेपाल सरकारको वन विभाग मन्त्रालय र मातहतका सबै निकायलाई हामी अनुरोध गर्न चाहन्छौँ। वन जङ्गल क्षेत्र सुँगुरको संरक्षण क्षेत्र बढ्दै गएकाले झापाको डुनामारी र झिलिलीमा रहेका सुँगुरका खोरहरू हटाउने व्यवस्था मिलाउन म यो अनुरोध गर्न चाहन्छु माननीय एपी साना लिम्बू, त्यसै गरेर प्रदेश सांसद राधाकृष्ण खनाल, शिवताक्षी नगर प्रमुख मेघाङ थोपा रोशन र लगायतका मातहतका निकायलाई। र यति बेला धार्मिक तथा पर्यटकीय क्षेत्र 27 धाममा आउने भक्तजनहरूको घुइँचो लाग्दै गएको छ। यहाँ धेरै टाढा टाढाबाट महानुभावहरू आउने गर्नुहुन्छ। ल यहाँ आउँदै हुनुहुन्छ।
यहाँ अझै पनि महानुभावहरू आउने क्रम निरन्तर रूपमा अगाडि बढिरहेको छ। हेरौँ कतिको सहज हुन्छ उहाँहरूसँग कुराकानी गर्नका लागि। ल, यहाँ चाहिँ बाटोको छेउमा एउटा मोटरसाइकल राखिएको छ। यो मोटरसाइकल हटाउने व्यवस्था मिलाइदिनु हुन म सम्पूर्ण मोटरसाइकल धनी चालकका धनी महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु र यो क्षेत्रमा चाहिँ सवारी पार्किङ गरेर नराखिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। गयो 085 नम्बरको सिटी सवारीमा ओभरलोड यात्रु लिएर 27 धामतिर। यहाँ बोलौँ न एकछिन ल भिडियोमा,
भन्नुहोस्।
अलिकति आउनु ल। र आजको कार्यक्रम धार्मिक तथा पर्यटकीय क्षेत्रसँग सम्बन्धित रहेर यो कार्यक्रम तयार पारेको छु। दुईजना महानुभाव हुनुहुन्छ अगाडि, उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर। हजुर, हामी कालिम्पोङबाट।
कहाँबाट आउनुभएको छ? ए, भारतको कालेबुङ होइन?
हजुर हजुर,
कहिले हिँड्नुभएको घरबाट?
अस्ति हिँडेको।
कति दिनमा आइपुग्नु भयो?
यहाँ त हिजो आइपुगिहाल्यो।
ए, हिजै जानुभएको 27 धाम?
अँ, हिजो गएको।
अनि पहिलोचोटि आउनुभएको?
बहुत पहिल्यैदेखि आएको, उहिलेदेखि।
ए, अनि पहिले आउँदा 27 धाम कस्तो देख्नु भएको थियो र अहिले आउँदा कस्तो देख्नुभयो? केही परिवर्तन पाएको, केही परिवर्तन भएको पाउनुभयो?
बहुत चेन्ज भएको, बहुत परिवर्तन, बहुत बहुत परिवर्तन भएको।
के भन्न चाहनुहुन्छ यति बेला?
ठिकै छ,
कालेबुङबाट नेपालको 27 धाम घुम्न आउनुभएको छ, कस्तो लागिरहेको छ?
एकदम राम्रो छ, आनन्द लागिरहेको छ।
एकदम आनन्द लागिरहेको छ हामीलाई, एकदम आनन्दसँग छौँ।
हजुर, तपाईँको नाम भनिदिनु न।
घुमेर आयौँ। राजु थापा।
तपाईँ पनि पहिलोपटक आउनुभएको?
हजुर, म पनि 40 वर्षदेखि आउँदैछु।
ए, 40 वर्ष अगाडि चाहिँ 27 धाम कस्तो थियो यति बेला भनिदिनु न।
देखि आउँदैछु। त्यति बेला त एउटा सानोबाट मन्दिर थियो, त्यहाँदेखि त्यति बेलादेखि आउँदैछु, केही थिएन।
हजुर,
अहिले त बहुत जगजग भएको छ नि अहिले त।
केही थिएन। अनि तपाईँहरूको कालेबुङ चाहिँ ठाउँ कस्तो छ, त्यो ठाउँको बारेमा पनि केही जानकारी दिनु न।
आउनुहोस् हाम्रो कालिम्पोङमा आउनुहोस्, घुम्नुहोस्, राम्रो छ।
यो कालेबुङ जान चाहिँ कहाँबाट गाडी चढ्नुपर्छ?
यो कालिम्पोङ तपाईँको सिलगढी गएर पानी ट्याङ्कीबाट
काँक्राभिट्टाबाट पनि पाइन्छ नि होइन?
काँकरभिट्टाबाट पनि डाइरेक्ट कालिम्पोङ पाउँछ।
कालेबुङमा कतिवटा तीर्थस्थल रहेका छन्? तपाईँको विचारमा कालेबुङमा कतिवटा धार्मिक स्थल छन्?
एउटा, दुईवटा, तिनवटा छ।
नाम भनिदिनु न यति बेला।
एउटा छ तपाईँको
ल, अर्कोचोटि 3वटा रहेका छन्।
नामै बिर्स्यो कि, तिनवटा धाम छ। हजुर हजुर, नाम
ल, हवस् त, हाम्रो ठाउँमा भ्रमण गर्न आइदिनु भयो।
हजुर
जुन 27 धामबाट दक्षिणतर्फ आउने बाटोमा रमिते डाँडा देख्नुभयो, चौतारा पिङहरू जुन हामीले बनाएको, हाम्रो अभियानमा निर्माण गरिएको, भरे भिडियो हेर्नु होला युट्युबमा।
हजुर हजुर, एकदम एकदम राम्रो लाग्यो, एकदम राम्रो।
ल, हवस् त, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, उहाँहरू चाहिँ कालेबुङबाट आउनुभएको थियो। कालिम्पोङबाट आउनुभएका महानुभावसँग आज कार्यक्रम धार्मिक तथा पर्यटकीय क्षेत्रसँग सम्बन्धित रहेर यो कार्यक्रम तयार पारिरहँदा तपाईँको गाउँ र समुदायमा देखेका विविध समस्या छन् भने हामीलाई कमेन्टमा लेखेर पठाउन भने नबिर्सिनुहोला। आज चाहिँ सोमबार पनि रहेको छ। सोमबार चाहिँ झिलिले बजार, तर यहाँ एउटा सवारी पार्किङ गरेर राखिएको छ। उहाँहरू कालेबुङबाट आउनुभएको हो। WB West Bengal यसको अर्थ हुन्छ। 74 पनि लेखिएको छ। AW 9779 उहाँहरूको गाडी नम्बर रहेको छ। भोले बाबा की जय। शिवशक्ति शिव भगवान् शिवको नक्सा अङ्कित झन्डाहरू उहाँले आफ्नो गाडीमा यसरी बाँध्नु भएको छ।
नमस्कार। एकछिन पर्खिनु, साइकल राखेर आउँछु काउन्टरको विषयमा।
अनि सत्सङ्ग भवन बनिरहेको छ, हजुरहरूले सानो सहयोग गरिदिन सक्नुहुन्छ। सबैका मनोकामनाहरू पूर्ण हुन्। भोले बाबाले सबैको कल्याण गरिदिनु हुनेछ। भोले बाबाले सबैको कल्याण गर्नुहुन्छ। भनिएको छ वेदमा, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति। अर्जुन भिष्ट कमल छबाट आएर मन्दिर निर्माणको निम्ति 155 रुपियाँ सहयोग गर्नुभएको छ। हजुर यो रुद्राक्षको माला हजुरले घरमा लिएर जानुहोला अनि हजुरले पूजा स्थानमा राख्नुहोला। सधैँ सधैँ हजुरले जप गर्नुहोला। हजुरको परिवारमा विघ्न बाधाहरू परेका छन् भने सबै सबै विनाश भएर जानेछन्। जय जय होस्। ओम नमः शिवाय, हर हर शम्भो महादेव। जय होस्।
दर्शक महानुभावहरू, म यति बेला झापाको धार्मिक तथा पर्यटकीय क्षेत्र सताक्षी धाममा छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ।
आदरणीय भक्त सज्जन, सीता घिमिरेले कहाँबाट? बिर्ता मोडबाट आएर 220 रुपियाँ दान प्रदान गर्नुभएको छ। सत्सङ्ग भवन निर्माणको निम्ति, मन्दिर निर्माणको निम्ति उहाँले सहयोग गर्नुभयो। हजुरको परिवारमा सुख शान्ति समृद्धि मिलुन्। साना साना कमिलाले त निर्माणका निम्ति जुटेर काम गर्छन् भने हामी मानव हौँ, थोपा थोपा गरिकन घैला भरिन्छ। सानै सहयोगले पनि त ठुलै काम गरिन्छ। आदरणीय भक्त सज्जन, सबैका मनोकामनाहरू पूर्ण हुन्। यो रुद्राक्ष लगेर हजुरले घरमा पूजा गर्नुहोला, यो प्रसादी लिएर जानुहोला। जय जय होस्। हजुरका सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्। जय जय होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
म यति बेला धार्मिक तथा पर्यटकीय क्षेत्र सताक्षी धाममा छु। यहाँ भक्तजनहरूको यति बेला उल्लेख्य मात्रामा उपस्थिति हेर्न सक्नुहुन्छ। यहाँ पूजाआजा गर्ने काम भइरहेको छ। यहाँ यति बेला धेरै टाढा टाढाबाट भक्तजनहरूको घुइँचो देख्न सक्नुहुन्छ। धार्मिक तथा पर्यटकीय क्षेत्र सताक्षी धाममा रहेको यो शिव भगवानको मूर्तिमा पूजाआजा, फुलपाती, अक्षताहरू चढाउने र मनोकामनाहरू पुरा होस् भनेर उहाँहरूले धमाधम पूजाआजा गरिरहनु भएको दृश्य यहाँ हेर्न सक्नुहुन्छ। उहाँहरूको मनोकामना सताक्षी माताले पुरा गरिदिनुहोस्। र आज सोमबार, साउन महिनाको 5 गते सोमबार, धार्मिक तथा पर्यटकीय क्षेत्र सताक्षी धाममा पुगेपछि यो शिव भगवानको मूर्तिमा पूजा गर्ने, फुल चढाउने, अक्षता चढाउने, बिहान सबेरै नित्यकर्म गरेर शुद्ध मनबाट टाढा टाढाबाट आएर महानुभावहरू यहाँ दुध पनि चढाउने काम गरिरहनु भएको छ।
अलिक छिटो गरिदिनु ल, छिटो गरिदिनु ल, छिटो गरेर निस्किदिनु है। किन आज पुरै भिड भइसक्यो कि अब कति भक्तजनहरू अरू छ नि, भिड भयो कि पुरै। खै थाली एकचोटि, खै थाली सम्झना साफ गर्नु पनि चाहियो। सबै फुल थियो नि त, हामीले पूजा गरेको थियो नि त। यताबाट आउनु, यताबाट पूजा गर्नु, होइन तपाईँहरू यताबाट आउनु न, बेलाबाट पूजा गर्नु। होइन, यहाँबाट पूजा गर्नु क्या निस्किनु, अनि यहाँ पूजा गर्नु, यहाँ चढाउनु,
नमस्कार।
बेलपत्ता
यहाँ तामाको दिवामा पानी चढाउने।
हुँदैन, यहाँ तल खुट्टा राख्नु पनि फोटो पनि खिच्नु हुँदैन यहाँ।
ए ए ए ल ल ल, किन हुँदैन?
आज भिड हुन्छ, आज फोटो खिचेर भिड बनाउनु हुँदैन मान्छेहरूलाई। अरू दिन आउनुपर्छ फोटो खिच्नु, होइन?
फोटो खिचेकै छैन, भिडियो खिचेको तपाईँलाई थाहै छैन।
आज भिड हुन्छ,
भिडियो हो, तपाईँले बोलेको यहाँ आइरहेछ।
भिड त हुन्छ नि, यहाँ तल खुट्टा राख्नु हुँदैन।
यहाँ आएर भोले बाबालाई अर्पण गर्नुहुन्छ। यसै सन्दर्भमा हामी सत्सङ्ग भवन निर्माणको अभियानमा छौँ, जहाँ हामी सत्सङ्ग भवन बनाइरहेका छौँ। मन्दिरको उत्तरपट्टि।
च केदारं घोषरे च शिवालयं एतानि ज्योतिर्लिङ्गानि चाप्त पठे नरं सप्त जन्म कृतं पापं विस्मरणेन विनश्यति। ओम नमो शिवाय च शङ्कराय च महेश्वराय च नमो शिवाय। हर शम्भो शम्भो। एतौ शङ्खकपालभूषितकरौ माला माला तु मालाधरौ देवौ पार्वती मसानौ नागारिको वाहनौ प्रियेछौ बलिदक्ष यज्ञमथनौ मेधाधिराजं प्रभो पापमे हरतौ सदा हरौ श्रीशैलजा वल्लभौ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतं स्तुवन्ति दिव्यस्तवै वेदये शङ्खप्रमुपनिषदयित्रायन्ति यां सामङ्गं ध्यानं वर्तिन तत्गतेन मनसा पश्यन्ति यां योगिनो यस्यान्तं यमितो सहस्रगणदेवाय तस्मै सशङ्खचक्रं सकिरीटिकुण्डलं सपीतवस्त्रं सुररक्षणं सहारवक्षं स्थलकौस्तुभं नमामि विष्णु शिरसा चतुर्भुजं क्रीणात् परं किमपि तत्त्वमं न जाने त्वमेव माता च पिता त्वमेव त्वमेव विद्यां द्रविणं त्वमेव सर्वं मम देव देव गुरु ब्रह्म गुरु विष्णु।
आउनुहोस् न, भिडियो छ है, फोटो खिचेको छैन। के भन्न चाहनुहुन्छ यति बेला? के भन्न चाहनुहुन्छ? सताक्षी धाममा आउनु भएको छ, पूजाआजा गर्नु भएको छ, के भन्न चाहनुहुन्छ?
भोले बाबाले हामी सबैलाई रक्षा गरून्। हामी मनदेखि सम्झेर दर्शन गर्न आइरहेछौँ।
कहाँबाट आउनुभएको तपाईँहरू?
हामी दमकबाट आएको।
अनि यो सताक्षी धाममा आज पूजाआजा गरिसके पछाडि तपाईँका मनमा यति बेला कस्ता कुरा खेलिरहेको छ, के भन्न चाहनुहुन्छ?
सतासी धाम एकदम पवित्र तीर्थस्थल भएको छ पूर्वको। मलाई चाहिँ यो सतासी धाममा जहिले पनि आउनु, म वर्षै पछि आइराखेको छु। म एकदम धर्म कर्ममा आस्था राख्ने मान्छे हुँ।
हजुर, यो सताक्षी धाम भनेको कस्तो पर्यटकीय क्षेत्र हो यति बेला भनिदिनु न, तपाईँलाई के लाग्छ?
यो चाहिँ अब पूर्वको यो एकदमै अब नाम चलेको प्रसिद्ध धार्मिक तीर्थस्थल बनिसकेको छ। अझै उन्नति प्रगति हुँदै जाओस्।
हवस् त, भरे हेर्नु होला सताक्षी दर्शनमा। र बोलौँ न, बोलौँ यहाँ अङ्कल हुन्छ।
राधे।
नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, राधे राधे। हजुर, म दमकबाट, मेरो हिरामणि दाहाल।
कहाँबाट आउनुभएको छ? तपाईँको परिचय पाउँ यति बेला। आज यो सताक्षी धाममा स्थानीय तथा बाहिर क्षेत्रबाट महानुभावहरूको प्रचुर मात्रामा उपस्थिति देखिन्छ। आज विशेष के पर्व रहेको छ, तपाईँलाई के जानकारी छ?
यो चाहिँ आज भोले बाबाको चाहिँ एकदम यो के भोले बाबालाई चाहिँ एकदम दर्शन गर्न आइपुगेको हो।
भोले बाबाको दर्शन गर्न आउनुभएको। तपाईँको विचारमा धार्मिक तथा पर्यटकीय क्षेत्र सताक्षी धाम चाहिँ कस्तो क्षेत्र हो?
यो त एकदम आदिकाल, यो चाहिँ नि परापूर्वकालदेखि अत्यन्तै लामो, यो धेरै वर्ष यो चाहिँ नि यस्तो ऊ हो।
हजुर
यो धाम चाहिँ पूर्वकै एकदम सबभन्दा सुरुकै धाम हो यो, त्यस्तो लाग्छ मलाई।
हजुर,
यो एकदम विश्वास छ यहाँ पशुपति। यो
तपाईँ योभन्दा अगाडि कतिचोटि आइसक्नु भएको छ सताक्षी धाम?
म यसपछि यो तेस्रोचोटि हो।
पहिलोचोटि आउँदा सताक्षी धाम कस्तो थियो र आजभोलि कस्तो भयो?
यो त धेरै परिवर्तन भएको छ अहिले चाहिँ अति परिवर्तन भएको छ। यति सबै भक्तजनहरूलाई चाहिँ एकचोटि 87 धामको चाहिँ दर्शन गर्न अनुरोध पनि गर्दछु म।
जो बाहिर क्षेत्रबाट आउनुहुन्छ, भारतको बिहार, बेङ्गलोर, उडिसा, उता आसाम, मणिपुर, दार्जिलिङ, कालेबुङ, नागाल्यान्ड, जो बाहिर क्षेत्रबाट आउनुहुन्छ त्यस्ता महानुभावहरूलाई के भन्न चाहनुहुन्छ यो धामको विषयमा?
सबैजनाले चाहिँ नि एकचोटि 87 धामको चाहिँ दर्शन गर्नु अनुरोध गर्दछु सबैजनालाई।
हवस् त, आफ्नो समय दिनुभयो भरे सताक्षी दर्शनमा हेरिदिनु होला भिडियोलाई र सेयर पनि गरिदिनु होला।
हवस्।
यहाँ धेरै टाढा टाढाबाट महानुभावहरूको उपस्थिति रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। हामी देखाउँदैछौँ तपाईँलाई धार्मिक तथा पर्यटकीय क्षेत्र सताक्षी धामको माहौल यति बेला परिवर्तन भएको छ। यता भित्रपट्टि मन्दिर रहेको छ, ओम राष्ट्र देवता लेखिएको छ, हामी तपाईँलाई देखाउनेछौँ। उत्थातन्य, जागृतन्य, योक्तन्य, भूति कर्मस्यु लेखिएको छ, यहाँ देख्न सक्नुहुन्छ। सताक्षी धामको यो पश्चिमतर्फको मन्दिरमा एउटा टेबल घडी पनि देख्न सक्नुहुन्छ। यो टेबल घडीमा यति बेला ठिक बिहानको 8:30 समय गएको छ। सानो बहिनी हुन्छ, थोरै बोलाउँ ल, अलिक नजिक आउनु त। तपाईँको नाम भनिदिनु न, कहाँबाट आउनु भएको?
आर्य श्रेष्ठ। म
तपाईँको घर कहाँ हो?
मेरो घर पशुपतिदेखि उता तल।
ए, कस्तो लागिरहेको छ यति बेला बिहानै नुहाएर आउनुभएछ पूजा गर्न?
राम्रो लागिरहेछ।
ल भरे हेर्नु होला, यहाँ धेरै महानुभावहरू आउने जाने क्रम बढिरहेको छ। अर्को सानो बहिनीले चाहिँ हातमा पैसा बोकिरहनु भएको छ। सानो बहिनीको नाम भनिदिनु त यति बेला, यता हेर्नु क्यामेरामा। तपाईँको नाम भन्नु न, कतिमा पढ्नुहुन्छ तपाईँ? आज कहाँ आउनु भएको छ भन्नु त, ट्याक्कै कुन ठाउँमा हुनुहुन्छ अहिले? ल ठिकै छ, सानी बहिनी पनि आउनु भएको छ घुम्नलाई। यो ठाउँमा धेरै मानिसहरूको उपस्थिति यति बेला हामी देख्न सक्छौँ। हामीलाई यो ठाउँसम्म ल्याउनको लागि यातायातमा सवारीमा सहयोग गर्नुहुने यसै सताक्षी धाम धार्मिक तथा पर्यटक क्षेत्र विकास समितिका अध्यक्ष तुलाराम बोकिनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै टाढा टाढाबाट महानुभावहरू आउनुभएको छ पूजाआजा गर्नलाई। यहाँ उता भित्रतर्फ चाहिँ टिका लाउने काम भइरहेछ र यो मन्दिरबाट उतातर्फको ठाउँ चाहिँ यस्तो रहेको छ। भिर काँधलोहरू खस्कँदो भूस्खलन हुने अवस्थामा रहेको छ। यसतर्फ धार्मिक पर्यटक विकास समितिको समयमै गम्भीर ध्यान आकर्षण हुन आवश्यक पनि देखिएको छ। र यो भवन निर्माण सुरु गरिएको छ। यो भवन भनेकै समयमा निर्माण कार्य पुरा होस् र निर्माण सामग्री मापदण्ड गुणस्तरीय टिकाउ प्रयोग हुन पनि खाँचो। सानो भाइ हुनुहुन्छ अगाडि। सानो भाइको नाम के हो?
नवल झिलझिले।
कहाँबाट आउनु भएको? तपाईँको नाम नवल के हो? पुरा नाम भन्नु त।
नवल श्रेष्ठ।
ए, कतिमा पढ्नुहुन्छ तपाईँले?
2
कहाँ आउनु भएको छ भन्नु त?
87 धाम।
सताक्षी धाममा है। यो सताक्षी धाम चाहिँ तपाईँलाई कस्तो लाग्छ?
राम।
राम्रो लाग्छ। अनि के भन्न चाहनुहुन्छ, आज कोसँग आउनुभयो सताक्षी धाम?
म आफ्नो नेने दिदीसँग।
ए ल ठिकै छ, भरे हेर्नु है युट्युबमा। भाइ हुनुहुन्छ, भाइले त आज भगवान् शिवको त्रिशूलै लाउनु भएको छ रङको रूपमा। तपाईँको नाम भनिदिनु न, कहाँ हो घर तपाईँको?
सन्दीप श्रेष्ठ। झिलझिले।
झिलझिले। तपाईँ आज कहाँ आउनु भएको छ भन्नु त?
शिव शताक्षी।
सताक्षी धाममा आउनु भएको छ है। आज सताक्षी धाममा आइरहँदा यति बेला चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
राम्रो लागेको छ।
के भन्न चाहनुहुन्छ यति बेला सताक्षी धाम भनेको कस्तो क्षेत्र हो? ल ठिकै छ, सताक्षी धाम भनेको धार्मिक तथा पर्यटकीय क्षेत्र हो। यहाँ बहिनी हुन्छ, बोलौँ। ल ठिकै छ, यहाँ बहिनी आउनु भएको छ। नमस्कार, कहाँबाट आउनु भएको छ?
नमस्ते। दुबे।
तपाईँको नाम भनिदिनु नि यति बेला।
आराध्या श्रेष्ठ।
कतिमा पढ्नुहुन्छ?
7।
सेवामा पढ्नुहुन्छ है, राष्ट्र रमणीयमा हो।
अह, क्याम्ब्रिज।
अनि यो सताक्षी धाममा आइरहँदा सताक्षी धाम चाहिँ कस्तो क्षेत्र हो जस्तो लाग्छ तपाईँलाई?
राम्रो।
राम्रो हो। के भन्न चाहनुहुन्छ यति बेला? यहाँ सयौँको सङ्ख्यामा भक्तजनहरूको उपस्थिति देखिएको छ। आज पूजाआजा गर्न आउनुभयो, सताक्षी मातासँग के आशीर्वाद माग्न चाहनुहुन्छ?
राम्रो बन्यो।
ल भरे हेरिदिनु होला। दर्शक महानुभावहरू, यता भित्रतर्फ चाहिँ मन्दिर रहेको छ। यहाँ मन्दिरमा चाहिँ हाम्रो पुजारी दाई धमाधम आशीर्वाद टिका लगाइदिइरहनु भएको देख्न सक्छौँ हामी दृश्यमा। र यहाँ पूजाआजा गर्ने मानिसहरूको सङ्ख्या बढ्दै गइरहेको छ। धार्मिक तथा पर्यटक क्षेत्र, धार्मिक तथा पर्यटकीय हिसाबले मात्रै होइन, यहाँको पुरातात्विक हिसाबले पनि यो क्षेत्रको गरिमा महिमा बढ्दै गएको छ र यो महिमालाई जुगादी जुगसम्म जोगाइराख्न पनि आवश्यक जरुरी रहेको छ। र सताक्षी धाममा धेरै परिवर्तन भएको हामी पाउँछौँ र अझै पनि परिवर्तनको आशा र अपेक्षा पनि गर्न चाहन्छौँ। यहाँभित्र चाहिँ पूजाआजा गर्ने काम धमाधम अगाडि बढिरहेको छ। र म चाहिँ के अनुरोध गर्न चाहन्छु धार्मिक तथा पर्यटकीय विकास समितिलाई भने यी मन्दिरहरूमा प्राय सबै मन्दिरहरूमा चाहिँ सिसिटिभी क्यामेराको आवश्यकता देखेको छु र यहाँ सिसी क्यामेरा भयो भने चाहिँ थप सजिलो हुनेछ।
भगवान ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, नमः शम्भवाय भवाय शङ्कराय शङ्कराय नमः शिवाय, शङ्कराय हर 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 जय शम्भु। भक्तजनको कल्याण गर्छु।
यतादेखि निस्किने भनेको यताबाट पस्दैछ।
र यहाँ चाहिँ विशेष महानुभावहरूको आज उपस्थिति देख्न सक्छौँ। धार्मिक तथा पर्यटक क्षेत्र सताक्षी धाममा यहाँ पूजाआजा गर्ने काम भइरहेको छ। र आज चाहिँ विशेष गरेर अभियानको रूपमा हामीले निर्माण गरेको सताक्षी धामको झरनामा पनि उल्लेख्य मात्रामा धार्मिक तथा पर्यटकीय क्षेत्रमा आन्तरिक तथा बाहिर क्षेत्रबाट पर्यटकहरू आउनुभएको छ। स्थानीय तथा बाहिर क्षेत्रबाट हामी देख्न सक्छौँ। ल, यहाँ पूजाआजा कार्यक्रम भइरहेको छ। श्रद्धालु भक्तजनहरूलाई भिडभाड नगरिकन धैर्य गरेर पूजाआजा गर्नुहुन अनुरोध गर्न चाहन्छु। भाइ भाइ यता फर्केर बजाउनु, बजाउनु, यता फर्केर, यता फर्क न, यता फर्केर बजाऊ, यता फर्केर बजाउनु त ठुल्ठुलो घन्टी फेरि एकचोटि उताको पनि।
आइहाल्नुहोस्, तपाईँहरू आइहाल्नुहोस्। अब महिलाले।
ल, यहाँ स्थानीय क्षेत्रबाट आउनुभएको छ, स्थानीय पर्यटकहरू यहाँ हेर्न सक्नुहुन्छ। पूजाआजा गरिरहनु भएको छ उहाँहरूले।
यहाँ पूजाआजा भइरहेको छ यति बेला भगवान् गणेशजीको। आज साउन महिनाको 5 गते सोमबार झापाको शिवसताक्षी नगरपालिकाको झिलमिलेबाट दुईवटा सडकको प्रयोग गरेर धार्मिक तथा पर्यटकीय क्षेत्र सताइस धाममा हामी आउन सक्छौँ। शेर्मा चोकको बाटो भएर आउँदा छिटो हुने पनि हामी सबैलाई जानकारी गराउन चाहन्छौँ।
यहाँ हाम्रो पालो आयो, हाम्रो पालो आएपछि जोडी बोलायो, तपाईँको पनि पालो आएपछि जोडी बोलाइहाल्नु। आएको छन् भने आफू मात्रै आएको चाहिँ एक्लै लाइनमा जाने सिस्टम त्यो।
ल यहाँ चिटो बनाउने काम भइरहेछ, देख्न सक्नुहुन्छ। भिडियो आइरहेछ नि यहाँ।
पूजा त मनको पूजा। ओम गणनान्ता गणपति गङ्गवामय विघ्नहन्ता प्रियपति गङ्गवामय विघ्नहन्ता नित्यपति गङ्गवामय वसो मम तमदासि गगनं श्रीमान् गणाधिपतये नमः। आवनमासनं पादिमग्नस्नं याचनं पुनर्जनं पञ्चमी गन्धमक्षतं पुष्पं सकल पूजार्थे श्रीमान् गणाधिपतये नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागार्जुनस्ते विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। अब हाम्रो पालो आयो यहाँको। उहाँहरू
मनोकामना लाइनमा बस्दा माथि सक्नु होला, त्यहाँ चाहिँ भगवान्लाई अर्पण गर्ने भागिहाल्नु।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पृथिवी विश्वदेवा स्वस्ति न बृहस्पतिर्देवी स्वस्ति न विश्वधातु सदगणं स्वस्तयो ऋतवो श्रीमान् गणाधिपतये नमः। इष्टदेवताभ्यो नमः। ग्रामथानी देवताभ्यो नमः। कुलथानी देवताभ्यो नमः। उमा महेश्वर बाणी भैरवाय नमः। तत्प्रन्दाभ्यो नमः। सर्वेभ्यो देव्यो नमः। यहाँ शान्ति गर्ने कलशको पानी छैन। ओम देव शान्ति शान्ति पृथ्वी शान्ति राप शान्ति रौषधे शान्ति शान्ति सामा शान्ति
शान्ति शान्ति
शान्ति भयो, शान्ति भयो। तपाईँको
होइन
यहाँ आमाको होइन,
चाहिने फुल अक्षताहरू हातमा लिनु होला। अगरबत्ती त्यहाँ बालेर नबस्नु होला, बाहिर बालिदिनु होला। दुबो रातो फुल र अक्षता टक्क चढाउने कुदिहाल्नु।
बोलेको।
ओम
ल यो चाहिँ दिगमेश्वर मन्दिर रहेको छ र यहाँ पुजारी काका पनि हुनुहुन्छ र यहाँ भक्तजनहरू टिका आशीर्वाद लिने काम गरिरहनु भएको छ। र यो दिगमेश्वर मन्दिरको हाताभित्र पनि सिसी फुटेजको क्यामेराको व्यवस्था मिलाउनु हुँदा धार्मिक तथा पर्यटकीय विकास समिति र महाराज त्यसै गरी कौशल समितिलाई हामी अनुरोध गर्न चाहन्छौँ।
जो सीसीटीभी फुटेजको क्यामेराले तपाईँका हराएका सामानहरूको प्रमाण सीसीटीभी क्यामेराले देखाउने गर्दछ, जसको निगरानी स्थानीय प्रशासनमा देख्न सकिन्छ। ल यति बेला यहाँ पूजाआजा गर्ने काम लाइनबद्ध रूपमा भइरहेको पनि हामी जानकारी गराउन चाहन्छौँ। धार्मिक तथा पर्यटक क्षेत्र सताक्षी धाममा यति बेला स्थानीय तथा बाहिर क्षेत्रका पर्यटक महानुभावहरूको आगमनले यो क्षेत्रको अझै पनि गरिमा र महिमा विश्वमा बढ्दै गइरहेको छ।
भोले बाबाको रमाइलो बार सोमबार पनि श्रावण महिना पनि श्री हरि कृष्ण पक्ष कृष्ण ओम सिद्धिविनायक गौरी गरे भगवान ओम नमो नारायण ओम नमो सिद्धिविनायक गौरी गौरी गणपताय नमो नमः सिद्धिविनायक नमो नमः ओम गौरी गणपताय नमो नमः सिद्धिविनायक नमो नमः ओम गौरी।
भने हामी तपाईँले यति बेला देखाउन सक्छौँ, जुन सताक्षी धामबाट करिब 20 मिनटको पैदल यात्रा पछाडि हामी सताक्षी धामको झरना पुग्न सक्छौँ, जहाँ झरनामा पुगेर महानुभावहरूको आउने क्रम निरन्तर रूपमा अगाडि बढिरहेको छ। अबको यो समयमा म तपाईँलाई देखाउँदैछु झरनाबाट आउने महानुभावहरूसँग गरेको अन्तरङ्ग कुराकानी आजको कार्यक्रममा।
आज सताक्षी धामको दर्शनको लागि आउने सम्पूर्ण भक्त समुदायहरूको लागि भोजन र खाजाको व्यवस्था छ। यहाँहरू अहिले तत्काल नास्ता लिएर जान सक्नुहुन्छ। यहाँहरू भोले बाबाको प्रसाद चाहनुहुन्छ भने यो हाम्रो काउन्टरमा आएर सम्पर्क राख्न सक्नुहुन्छ। काउन्टरबाट भोले बाबाको प्रसाद वितरण भइरहेको छ। यहाँहरू सबैलाई सताक्षी माताले कल्याण गरून्, भगवान भोले बाबाको आशीर्वाद प्राप्त होस्, सबैको जय होस्। जय भोले बाबा, जय सताक्षी माता। नमस्कार। हाम्रो सामु शिव सताक्षी नगरपालिका वडा नम्बर शिव सताक्षी नगरपालिकाका उपमेयर हाम्रो सामु उपस्थित हुनु भएको छ। उहाँलाई सताक्षी धाम धार्मिक तथा पर्यटन विकास समिति यहाँ पाल्नु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छ। खोइ माला, उहाँ यहाँको आजीवन सदस्य पनि हुनुहुन्छ, हाम्रो संरक्षक पनि हो। त्यसैले आज आइदिनु भयो। यहाँ हाम्रो सताक्षी धामको गरिमा उच्च भएको हामीले महसुस गरेका छौँ। उपमेयरको जय होस् र हामी सबैको जय होस्। जय भोले बाबा, जय सताक्षी माता। धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, यति बेला भर्खरै मात्रै शिव सताक्षी नगरपालिकाको उपमेयर नरमाया कार्कीको उपस्थिति भइसकेको छ र सताक्षी धाम विकास समितिका सर काली प्रसाद रिजाल उहाँले भर्खर मात्रै उहाँलाई स्वागत तथा सम्मान गरेर रुद्राक्षको माला लगाइदिइसक्नु भएको छ।
आदरणीय भक्त समुदाय, धर्मप्रेमी, धर्म अनुरागी महानुभावहरू, आज।
श्रावण महिनाको पहिलो सोमबार, त्यसमा पनि एकादशी तिथि परेको छ। यो महान अवसरमा सताक्षी धाममा आएर भगवान भोले बाबालाई जल अर्पण गर्ने सम्पूर्ण महानुभावहरूलाई सताक्षी धाम धार्मिक तथा पर्यटन विकास समिति हार्दिक स्वागत गर्न चाहन्छ। यहाँहरूको सुख शान्ति समृद्धिको लागि सताक्षी माताको आशीर्वाद प्राप्त होस्। भोले बाबाले यहाँहरू सबैको कल्याण गरून्। जय भोले बाबा, जय सताक्षी माता। धन्यवाद, नमस्कार।
तपाईँ आज कार्यक्रममा स्वागत गर्न चाहन्छु। कहाँबाट आउनुभएको छ? यता हेर्नुहोस् सिधै क्यामेरामा। कहाँबाट आउनुभएको छ?
झिलझिलेबाट।
तपाईँको नाम के हो?
आरजी श्रेष्ठ।
अनि यो सतासी धाममा आइरहँदा आज चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
राम्रो लागिरहेछ।
हेर्नु त कति मान्छे हुनुहुन्छ। के भन्न चाहनुहुन्छ? रमाइलो भइरहेछ है। भरे हेर्नु होला युट्युबमा। दर्शक महानुभावहरू, म यति बेला धार्मिक र पर्यटक क्षेत्र सतासी धाममा छु।
के छ?
यो धाम तिन धामकै एक धाम हो। अगाडि काका आउनु भएको छ, काकासँग कुराकानीलाई जोड्न चाहन्छु।
कहाँ कहाँ आउनु भएको?
नमस्कार, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
कहाँबाट आउनुभएको छ?
म शिव 87 11बाट, प्रणामी मन्दिरबाट।
तपाईँको नाम भन्नु नि यति बेला।
मेरो शङ्कर थापा।
यो सतासी धाममा तपाईँ पहिलोचोटि कहिले आउनुभएको थियो?
म धेरैपल्ट आइसकेँ, धेरै।
पहिलोचोटि आउँदा सतासी धामलाई कस्तो देख्नुभयो तपाईँको आँखाले?
मैले पहिलो आउँदाखेरि म चाहिँ 24-25 सालतिर आउँदा यसो गोली गाडामा आएको थिएँ, तर त्यतिखेर त्यस्तो यस्तो केही थिएन।
हजुर हजुर, मन्दिरहरू थिएन। हजुर
तर अब त्यहाँदेखि बिचमा आउँदै जाँदै गर्दा त यत्रो भएर पनि नि यहाँको जुन किसिमको हुनुपर्ने त्यो चाहिँ अझै हुन सकेको छैन।
हजुर हजुर हजुर
किनभने नि यत्रो पैसा उठ्छ, त्यो पैसा कहाँ खर्च हुन्छ, त्यो कुरा बाहिर जनता कहाँ कहीँ जाँदैन।
हजुर हजुर
केमा खर्च हुन्छ, कसरी खर्च हुन्छ, कहाँ लगिन्छ, कि यहाँ कति खर्च उठ्यो भन्ने कुरा त अहिलेसम्म कसैले देखाएको छैन नि।
हजुर।
किन नदेखाएको? यो चाहिँ देखाए झन् गरे झन् ठुलो यसलाई फाइदा हुने थियो।
सुन्न, यो कति सालमा चाहिँ यहाँ मन्दिर बनाउन सुरु गर्यो तपाईँको विचारमा?
होइन, म 25 सालतिर आउँदा गोली गाडामा आएको थिएँ, यहाँ यस्तो थिएन।
हजुर हजुर हजुर
हामी यो खोलै खोला गएर यसो माथि गएर फर्केर जान्थ्यौँ।
हजुर।
त्यहाँ पछि बनाउन थाल्दा त यो 60, 62, 63देखि हो कि जस्तो लाग्छ, तर मलाई यकिन थाहा छैन।
अनि तपाईँ पनि यसै क्षेत्रको स्थानीय हुनुहुन्छ।
स्थानीय नै भनौँ न अहिले।
यहाँ तपाईँ पैसा कहाँ गयो भन्दै हुन्थ्यो होइन?
मेरो घर त धनकुटा।
म जवाब दिन्छु, यहाँ 250देखि 300वटा गाईबस्तु छन्।
हजुर।
यी गाईबस्तुलाई पराल खुवाउनुपर्छ, दाना पानी खुवाउनुपर्छ। यहाँ गुरुकुल शिक्षा रहेको छ, धेरै छ खर्च। तपाईँले उता काली सरलाई सोध्न सक्नुहुन्छ, आज त उहाँले उत्तर दिनु सक्नुहुन्न। तपाईँ यो धाम समितिको सदस्य हुनुहुन्छ?
म छुइनँ, मैले हुन चाहेको थिएँ, तर हामी त्यस्तो पाइएन।
सदस्य बन्न पाइन्छ।
हो, मैले मन चाहिँ छ असाध्यै।
अहिले 1750 रुपियाँ लाग्दो रहेछ शुल्क।
1550 लाग्छ भन्ने कुरा सुनेको हो।
हजुर,
मैले पनि चाहना मेरो चाहना छ।
तपाईँको विचारमा यो शुल्क अलिकति बढी भएन?
होइन, शुल्क त ठिकै छ, यो साधारण सदस्यको शुल्क हो, यो ठिकै हो, यसलाई धेरै बढी भन्न मिल्दैन।
अनि यो तपाईँ कति वर्ष पछाडि यो धाममा आउँदै हुन्छ आज?
होइन, म त सधैँ अस्ति भर्खर पनि आएको, अस्ति भर्खर 2 महिना अगाडि नै आएको थिएँ।
हजुर, दुई महिना अगाडि आउँदाखेरिको सतासी धाम र अहिलेको सतासी धाममा के फरक पाउनुभयो?
होइन, केही त्यत्रो ठुलो फरक त मैले देखाएको छैन, तर अब त्यतिखेर 2 महिना अगाडि आउँदा पनि लगभग यहाँ सबै यस्तै थिए।
हजुर।
अब बिचमा अलिअलि खोइ त काहीँ ठुलो प्रगति यो 2 महिना बिचमा चाहिँ भएको छैन, मैले त्यस्तो देखेको।
हजुर, हवस् त, कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो तपाईँले पनि मलाई सहयोग गर्नुभएको, यो मेरो कुरा सबै नेपालीमा पुगोस्, शिव सतासी नगरपालिकाका मेयर उपमेयरज्यूहरूलाई पनि यो कुरा पुगोस्, यहाँ अलिक बढी उहाँहरूले ध्यान दिनुपर्छ भन्ने मेरो यो कुरा हो।
हवस् त, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हामीले पनि धेरै परिवर्तन पाएका छौँ, धेरै फरक देखेका छौँ। यहाँ दुईवटा जालीमा प्लास्टिकका बोतलहरू आधा आधा देख्न सक्छौँ, यो पनि एउटा परिवर्तन हो। अर्को यहाँ धेरै महानुभावहरू बस्नुभएको छ, अगाडि बोरा थापेर चामल पैसा लिनका लागि। उहाँहरू कहाँबाट आउनुभयो, या नेपाली नागरिक हुनुहुन्छ या भारतीय नागरिक हुनुहुन्छ, र उहाँहरूसँग पनि आजको कार्यक्रम धार्मिक तथा पर्यटकीय क्षेत्र 27 धाममा पुगेपछिमा छोटो कुराकानीलाई जोड्नेछु। उहाँहरू सासाना बच्चाहरू लिएर आउनुभएको छ, यहाँ बच्चा पनि छ, यहाँ हेर्न सक्नुहुन्छ।
अधिकारी मनमाया अधिकारी शिव सताक्षीबाट 11 सताक्षी धामको श्रीवृद्धिको लागि 150 दान गर्नुभएको छ।
ल हेर्नुहोस्,
उहाँको सुख शान्ति समृद्धि र दीर्घायुको कामना गर्दछु। जय सताक्षी माता, जय भोले बाबा, दिदीको जय होस्।
हिन्दी नेपाली, हिन्दी कि नेपाली? नेपाली। ल यहाँ बोल्नु है। नमस्कार। र म उहाँसँग कुराकानीलाई जोड्नेछु। उहाँ नेपाली भन्दै हुन्छ र उहाँसँग म कुराकानीलाई जोड्नेछु एकैछिनको समयमा। तर यहाँ आउने महानुभावहरूले उहाँलाई दान गरिरहनु भएको छ, चामल मुठी दान गरिरहनु भएको छ।
यहाँहरू फर्केर आउँदा भोले बाबाको प्रसाद
र पहिला पहिला चाहिँ यसरी बोरा राखेर बस्ने महानुभावहरू बिरलै मात्रामा पाइन्थ्यो भने आज भने यहाँ प्रशस्त मात्रामा आफ्ना बालबच्चासहित उहाँहरू आउनुभएको छ। यहाँ हेर्न सक्नुहुन्छ। सानी बहिनी यहाँ आऊ। यहाँ सानी बहिनीको हातमा उज्यालो लाइटको कभर देख्न सक्नुहुन्छ। कहाँदेखि लिएर आउनुभयो हामीलाई विषयमा थाहा छैन। यहाँ आऊ त। नेपाली हिन्दी?
नेपाली।
नेपाली। ल यहाँ बोल्नु है।
नेपाली।
कहाँ हो तपाईँको घर?
मेरो घर दमुना।
हजुर, कहाँ हो घर?
कोट्याम।
के हो नाम?
साहिल।
घर कहाँ हो? नराटी भन।
गल।
अँ, चक्लेट दिन्छु भन्यम।
कोट्याम। कोट्याम।
इन्डिया होइन?
कोट्याम। कोट्याम।
कहाँ भन?
कोट्याम।
कहाँ हो घर?
मेरो घर दमुना।
अँ अँ,
दामना।
दमुना।
कहाँ?
दमक।
दमक कुन ठाउँ?
दमक।
दामना दामना रे।
दमुना।
यहाँ हेर, ढाँट्दैछ।
होइन कुनै आएन।
नआँटी भन, केही हुँदैन।
आएन।
तिम्रो नाम के हो?
मेरो नाम
हजुर, नेपाली बोल्नु अप्ठ्यारो भइरहेछ, कसरी नेपाली हो? नेपाली होइन, ढाँटेको हो।
हो।
ढाँटेको कुन हो? इन्डिया कुन ठाउँ हो घर भन।
मेरो घर दमुना।
अँ, दमुना।
हो।
नेपाली बोल्नु आउँछ मजाले?
हो।
कति वर्ष पुग्यौ? कति वर्ष पुग्यौ? अनि यो टाउकोमा फेटा किन बाँधेको? टाउकोमा फेटा किन बाँधेको? यहाँ बुटी छ, यो के को बुटी हो? के को बुटी हो? कतिजना आउनु भएको छ यहाँ तपाईँको समूहमा? कतिजना ग्याङ छ भन्नुहोस् त।
एकजना।
ल यहाँ उहाँ चाहिँ अक्कमक्क परिरहनु भएको छ। हामी नेपाली हो कि भारतीय हो यहीँबाट प्रमाण गर्न सक्छौँ। उहाँ मजाले नेपाली बोल्न सक्नुहुन्न, कहिले घर दमक भन्नुहुन्छ, कहिले दमुना भन्नुहुन्छ। ल यहाँ हजुरआमा हुनुहुन्छ, उहाँलाई कुराकानीलाई जोड्न चाहन्छु। तपाईँको नाम के हो हजुरआमा? तपाईँको नाम के हो? अँ, कति वर्ष पुग्नुभयो? कपाल त सबै पाकेछ। तपाईँको घर चाहिँ कहाँ हो? हजुर, दामुना।
यो दामुना कुन कुन जिल्लामा पर्छ? गोब्रा भारतीय नागरिक हो है, नेपालमा आउनु भएको छ। दर्शक महानुभावहरू, अर्कालाई ढाँटेर छलेर कहिले पनि सत्यको जित हुन्छ र यहाँ भारतीय नागरिकको उल्लेख्य मात्रामा उपस्थित देख्न सक्नुहुन्छ। यहाँ उहाँहरू पनि भारतीयहरू हुनुहुन्छ। उहाँले मैले प्रश्न तेर्सनमा थालेपछि उहाँहरू चाहिँ यहाँबाट पन्चिनु भएको छ। यहाँ सबैजना हेर्नु होला। यो कहाँदेखि ल्यायो? यो कहाँदेखि ल्यायो? कहाँ उता कहाँदेखि ल्याएको यो? यहाँ भारतीय नागरिकहरूको सताक्षी धाममा एउटा कमाई खाने गतिलो सजिलो भाँडो भएको छ। होइन भने हेर्नुहोस्, तस्बिर आफै बोल्छ। किन हुँदैन? ल हेर्न सक्नुहुन्छ यहाँ भारतीय नागरिकहरू बोरा राखेर बोरामा चामल दिनुभएको छ। यहाँ आउने भक्तजनहरूले पैसा दिनुभएको छ, धर्म गर्नुभएको छ। यो पनि पेटमा खान नपाइरहेको बेला एउटा ठुलो धर्म हो, जुन धर्म गर्ने भक्तजनहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यो बटुका मेरो दिनु,
त्यो बटुका यो किनेको बिल ल्याऊ पक। यहाँ देख्नुहोस्, यहाँ हेर्नुहोस्, भाग्दैछ। यहाँ देख्न सक्नुहुन्छ यो बिजुलीको बत्तीको कभर, जुन यो बत्तीको कभर कहाँबाट ल्यायो बच्चाहरूलाई थाहा छैन। यहीँबाट नि हामी अनुमान लगाउन सक्छौँ।
दिनु मेरो बट्टा।
किन दिने? तिमीले कहाँदेखि ल्यायो बिल ल्याऊ यसको। के गर्ने लट्ठीले? लट्ठीले के गर्ने हो?
दिनु मेरो बट्टा।
तिम्रो बट्टा कहाँ लेखेको छ? तिम्रो नाम देखाउ लेखेको।
घरमा छ,
यो कहाँदेखि ल्यायो? उहीँ पुर्याऊ, ल्याउँछ घरदेखि।
घरबाट
लट्ठी यहाँले, यहाँ लट्ठी दिउँ।
गाईलाई कुट्न राखेको
यहाँ हेर्न सक्नुहुन्छ भारतीय नागरिकहरू यहाँ सताइस धाममा आएर चाहिँ रिपोर्टिङको क्रममा लट्ठी देखाउँदै थियो यो भाइले। र यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। र यो बटुको जस्तो सेतो बिजुलीको बत्तीको कभर कहाँदेखि ल्यायो हामीलाई यो विषयमा थाहा छैन। हामी यो बटुकालाई समितिलाई जिम्मा दिनेछौँ, किनकि यहाँ आउने मगन त हेर्दा यो प्लास्टिकको बिजुलीको कभर लिएर आउँदैनन्। यो कहाँदेखि ल्यायो? ढाँट्छौ? ढाँट्छ मलाई? कहाँदेखि ल्यायो?
घरबाट नि।
तिमी बाँकी हुन्छौ? पैसा माग्नु आएको यहाँ? यहाँ हेर्न सक्नुहुन्छ यहाँ भारतीय नागरिकका छोराछोरीहरू सताइस धाममा आएर गरी खाने र पैसा माग्ने गतिलो भाँडो भएको छ। यो भाँडोलाई हटाउने काम गर्न आगामी दिनहरूमा धार्मिक तथा पर्यटक विकास समिति, स्थानीय सरकार, नगरपालिका र यहाँका महाराजलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। र कोही नेपालीले भारतमा कुनै मन्दिरमा गएर यसो गरेको देख्नुभयो भने बनाउनुहोस्, भिडियो देखाउनुहोस्, तस्बिर र दृश्यहरू। ल यहाँ हजुरआमा बिडी खाँदै हुन्छ। बिडी खानुको बेफाइदा चाहिँ खोकी लाग्छ, दम बढ्छ। जे होस् नेपालीहरू मनकारी हुनुहुन्छ, त्यसरी यहाँ आउने महानुभावहरूलाई उहाँले मुठी दान गर्दै हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, मुठी मात्रै होइन पैसा पनि दान गर्दै हुन्छ, जसले गर्दा उहाँहरूको पेट भरिन सकोस्। ल है, आउनुहोस् आउनुहोस् सताक्षी धाममा बोरा थापेर चाहिँ नबस्नुहोस्।
खै
के तपाईँलाई कसले लगायो यहाँ मेरो क्यामेरा छुनु? तपाईँलाई कसले अधिकार दियो?
कस्तो खालको मान्छे हुनुहुन्छ?
कस्तो खालको मान्छे म पत्रकार हो? के को नमाग्ने?
नदिँदा नदिँदा नबनाउ।
तपाईँको
खै को हो मान्छे हो को खै कसले लायो?
यहाँ क्यामेरा छुनु कसले लगायो?
नबनाउ, नदिँदा नदिनु नि, दिनु त सबैजनालाई 500-500 रुपियाँ दिनुहुन्छ।
के मेरा मलाई राख्नु दिएको छ? उता मोदीलाई गएर माग्नु, भारतमा नरेन्द्र मोदीलाई माग्नु।
छैन नोकरी त केही पनि छैन, बनाइदिनु पनि छैन त्यो बुढी आमाको।
के म सरकार हो?
अनि किन यो बनाएको?
बनाउँछु त।
फाइदा त हुन्छ तपाईँलाई, हामीहरूलाई के हुन्छ?
तपाईँ इन्डियाको हो नि, इन्डियामा गएर मोदीलाई भन्ने यहाँ आएन, हामी इन्डियाको सरकार होइन।
होइन, म इन्डिया नेपालको हो।
कुन ठाउँ घर? यहाँ क्यामेरामा देखाउँछु म।
छैन, मलाई
यहाँ देख्न सक्नुहुन्छ क्यामेरामा थर्काउने महिला 27 धाममा आएर यहाँ थर्काइरहनु भएको थियो मलाई होइन। उहाँको नाम पनि भन्नुहुन्न, थर पनि भन्नुहुन्न, नागरिकता पनि हुनुहुन्न, सुकुम्बासी हुनुहुन्छ। सुकुम्बासी भएका कारणले 27 धाममा माग्न आउनुभएको छ यहाँ।
ओ पार्टनर,
मलाई कुट्नु ल्याउनु भएको किन दिन्छु म? गाईले खाए समितिलाई कम्प्लेन गर्नुहोस्।
तपाईँलाई कुट्नु किन कुट्नु? पापमा मन्दिरमा आएर अपराधी काम गर्नु। त्यो गाई राखेको छु।
सबै भिडियो भरे आउँछ, थाहा हुन्छ नि, भाइरल हुन्छ अनि।
भाइरल हुन्छ, तपाईँलाई चाहिँ दिन्छु एकदम टकाको बेल्टी, तपाईँलाई एकदम टकाको बेल्टी।
तपाईँ नबोल्नु धेरै,
किन भाइरल हुन्छ? भिडियो बनाएर के गर्नु?
बनाउँछु।
बनाउँछु त, मेरो
हो, यहाँ भारतीयहरूको दादागिरी चल्दैन 27 धाममा। दादागिरी नदेखाउनुहोस् यहाँ, तपाईँको दादागिरी चल्दैन यहाँ, चल्दैन दादागिरी। उता उता जानु, मुम्बईमा जानु,
ओ पार्टनर, के भयो? के भयो? के तपाईँ मात्रै भिडियो बनाउने, हामी चाहिँ नबनाउने?
बनाउनु न अनि तपाईँको नबनाउनु पर्ने, बनाउनु न लु।
अनि के गर्नुभएको? यो गर्नुभएको चाहिँ के हो? होइन, तपाईँले के देखाउनु खोज्नु?
तपाईँ चाहिँ के भयो, मेरो नखिच्नु न, तपाईँलाई मैले के भनेको छु?
तपाईँले उनीहरूको खिच्दा हुने, तपाईँ खिच्दा नहुने?
गर्नाले नमः शिवाय पञ्चाक्षरी मन्त्रको स्मरण मात्र गर्नाले भोले बाबा खुसी हुनुहुन्छ। हिमा दाहालले चुलाचुलीबाट आएर 105 रुपियाँ दान अर्पण गर्नुभएको छ। उहाँको परिवारमा सुख शान्ति समृद्धि मिलोस्। भोले बाबाले हजुरहरूका सम्पूर्ण मनोकामनाहरू पूर्ण गरून्। तारा थपलिया दमक नगरपालिका वार्ड नम्बर 5बाट आएर भवन निर्माणको निम्ति 110 रुपियाँ दान अर्पण गर्नुभएको छ। हजुरहरूको दिएको श्रद्धाको दानले थोपा थोपा गरिकन घैला भरिन्छ। हजुरले कार्यक्रम भएको हुँदा हजुरहरू सहभागीको निम्ति यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। आदरणीय भक्त सज्जन, आदरणीय भक्त सज्जन, पवित्र भण्डारी शिव सताक्षी 8बाट आएर भवन निर्माणको निम्ति 105 रुपियाँ दान प्रदान गर्नुभएको छ। जय जय होस्। हजुरको परिवारमा सुख शान्ति समृद्धि मिलोस्। हजुरहरू यहाँबाट प्रसादी लिएर जान सक्नुहुन्छ, रित्तै नफर्किनु होला। अनि भूपाल थापाले पनि दमक 6बाट आएर 110 रुपियाँ दान प्रदान गर्नुभएको छ। जय जय होस्। हजुरको परिवारमा सुख शान्ति समृद्धि भोले बाबाले ल्याइदिनु हुनेछ। सीता अधिकारी चुलाचुली 2बाट आएर सत्सङ्ग भवन निर्माणका निम्ति सहयोग गर्नुभएको छ। जय जय होस्। हजुरको परिवारमा सुख शान्ति समृद्धि मिलोस्। हजुरका सम्पूर्ण मनोकामनाहरू भोले बाबाले पूर्ण गराइदिनु हुनेछ। ओम नमः शिवाय, हर हर शम्भो महादेव। नमः शङ्कराय च नमः शङ्कराय च ओम नमः शम्भवाय च नमः शिव शङ्कराय च हर हर शम्भो महादेव। जय होस्।
माताय नमः। ओम भगवते वासुदेवाय नमः।
आदरणीय भक्त सज्जनहरू, अब हामीहरू शिव स्तुति। वन्दे देव देव उमापति सुरगुरुं वन्दे जगदकारणं वन्दे जगद्भूषणं मृगधरं वन्दे पशूनां पति वन्दे सूर्य।
यता यता कता
वन्दे भक्तवरदां वन्दे भक्ताभीष्टदम्। आदरणीय भक्त सज्जनहरू, हामी शिव भक्त माथि हौ, हामी शिव शैलवासीहरू जहाँ शिवजीको स्तुति वन्दना गर्दछौँ। आदरणीय भक्त सज्जन, सबै सबै भक्त मात्रै त्रिभुवन भवे पुराण सनत कुमाराय सर्वे
हजुर नमस्कार। ल यहाँ भर्खरै मात्र हामी देख्न सक्छौँ नेपाल स्काउट शिव सताक्षी शाखाका भोलिन्टियर बहिनीहरू यहाँ आइसक्नु भएको छ, भाइहरू पनि आइसक्नु भएको छ। र हामी चाँडै सताक्षी धामबाट झिलिएतर्फ जानेछौँ र आगामी दिनमा पनि सताक्षी धाममा देखिएका कमी कमजोरीहरू, आउनुभएका भक्तजनसँग गरेको कुराकानी र विशेष घटनाक्रमहरूलाई हाम्रो फलोअप रिपोर्टिङमा तपाईँलाई देखाउनेछौँ। र अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सताक्षी दर्शन र नारायण शिवकोटी नजिकै रहेको युट्युबमा बेल आइकनलाई अल गरिदिनु होला, भिडियोलाई हेरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र तपाईँका सताक्षी दर्शन नारायण शिवकोटी दुईवटा च्यानल छ, सताक्षी दर्शन नारायण शिवकोटी दुईवटा च्यानल छ। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ दिकब यहाँ मन्दिरका पुजारी हजुरबाले धमाधम यति बेला भोलिन्टियर भाइ बहिनीहरूलाई चाहिँ टिका आशीर्वाद दिँदै हुन्छ। यो मन्दिरको नामै भन्न अप्ठ्यारो रहेको छ, हामी शीर्षकमा लेखेर तपाईँलाई देखाउनेछौँ। ए हाम्रो दुई खेल्न आउनु भएको छ नि त, अनि भरे हेर्नु नि सबैजनाले। यहाँ एकछिन बोलौँ न, यता हेर्नु न एकछिन ल। हजुरआमा नमस्कार, कहाँबाट आउनुभएको छ?
नमस्कार, म शङ्खसभा शीतलपाटीबाट
ए हजुरको नाम भनिदिनु न।
थानेश्वरी अधिकारी।
ए कति वर्ष पुग्नुभयो?
70, 71, 72, 73।
अनि यो ठाउँमा पहिलोचोटि आउँदै हुन्छ, कस्तो लागिरहेको छ यति बेला?
पहिलोचोटि आउँदैछु। राम्रो, एकदम राम्रो।
अनि शङ्खसभामा चाहिँ यस्ता मठ मन्दिरहरू छन् कि छैनन्?
छन् छन्,
उता शङ्खसभाको मठ मन्दिर राम्रो लागेको कि तपाईँलाई सताक्षी धामको?
मठ मन्दिर जहाँका पनि राम्रा, सबैतिरका राम्रा,
ए के भन्न चाहनुहुन्छ यति बेला?
सबैतिर यस्तै रमाइलो गरेर जान पाऊँ, बाँचिरहन पाऊँ, रोग नलागोस् भन्न चाहन्छु।
भरे हेर्नु होला युट्युबमा हेर्नु सताक्षी दर्शनमा तपाईँ बोलेको आउँछ है।
हस्।
दर्शक महानुभावहरू, उहाँ चाहिँ हाम्रो उत्तरी क्षेत्र शङ्खसभाबाट आउनुभएको 71 वर्षीय हजुरआमासँग गरेको कुराकानीलाई पनि आज कार्यक्रम धार्मिक तथा पर्यटकीय क्षेत्रमा पुग्दामा देखाउने कोसिस गरेको छु।
र यहाँ यति बेला चाहिँ नेपाली सेनाको तालिम लिइरहनुभएका झिलझिलेबाट स्थानीय भाइ बहिनीहरू पनि आउनुभएको छ, देख्न सक्नुहुन्छ। के अशक्त, के केटाकेटी, के बुढाबुढी, सबै महानुभावहरू सताक्षी धामको दर्शन गर्न आउनुभएको छ। सताक्षी माताले सबैको कामना पुरा गर्नुहोस्, सबैको लक्ष्य पुरा होस्, सबैलाई दीर्घ जीवनको कामना गर्न चाहन्छु। यहाँ धेरै टाढा टाढाबाट महानुभावहरू आउनुभएको छ। सानो भाइ हुन्छ मेरो अगाडि, उहाँसँग कुरा गर्न चाहन्छु। भाइ नमस्कार। भाइ कहाँबाट आउनुभएको?
म उयो दुधेबाट।
तपाईँको नाम भनिदिनु न यति बेला।
मेरो नाम सुजन दुलाल।
पहिलोचोटि आउनुभएको, कस्तो लागिरहेको छ आज सताक्षी धाममा आइपुग्दा?
हजुर, राम्रो लागिरहेको
के भन्न चाहनुहुन्छ यति बेला?
खुसी लाग्यो धेरै।
ल ल, अब उहाँ चाहिँ बोल्नुहुन्छ। ल नमस्कार, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
तपाईँको परिचय पाउनु यति बेला।
म हेमना दुलाल, हामी शिव सतासी 9 नम्बर वार्डबाट आएका हौँ।
हजुर हजुर, पुरै परिवारै आउनु भएको छ।
हजुर, यहाँ हजुर परिवारै आएका छौँ।
यो सताक्षी धाममा तपाईँ पहिलोचोटि कहिले आउनुभएको थियो?
पहिलोचोटि हामी बत्ती बाल्न आएका थियौँ, यो मङ्सिरमा 2 वर्ष अगाडि आएका थियौँ।
कहिले, कति वर्ष अगाडि? 2 वर्ष अगाडिको सताक्षी धाम र अहिलेको सताक्षी धाममा के परिवर्तन पाउनु भएको छ?
धेरै फरक देखियो, धेरै धेरै। अब यहाँ धारा निर्माण भएछन्, नजिकै भए पनि आइराखिँदैन। अनि अब अहिले साउन सोमबार भएर आएको राम्रो धेरै।
हजुर
यहाँ 87वटा धारा, 87वटा तुलसा मठ भएको रहेछ। धेरै परिवर्तन देखियो। ठुलो शिवलिङ्ग पनि बनाउनु भएको रहेछ, रुद्राक्ष मालाबाट निर्माण भएको देखियो।
हजुर।
धेरै राम्रो लाग्यो।
अनि यो ठाउँमा आउन चाहने महानुभावहरूलाई तपाईँको मेसेज सन्देश के छ?
हजुर, हाम्रो नजिकैको मन्दिर चाहिँ भेला हुन्छ, पर पर हामी जान्छौँ दर्शनको लागि। अब यो साउने सोमबारभरि हामी यतैतिर आउँ दर्शन गरौँ भन्ने सम्झिन्छ।
ल, धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ मानिसहरूको आउने क्रम अझै पनि रोकिएको छैन र सताक्षी माताले सबैलाई रक्षा गर्न सक्नुहोस् भन्दै अब म यो समय तपाईँलाई देखाउन जाँदैछु।
प्रसाद लिएर जानु होला, हजुरहरू जित्दै नजानु होला, भोले बाबाको प्रसाद ग्रहण गरेर मात्रै जानु होला। आउनुहोस्, प्रसादी लिएर जानुहोस्। आदरणीय भक्त सज्जन हजुरहरू, हामी यो भण्डार गृह चलाइरहेका छौँ।
अलिकति
हजुर टाढाबाट आउने भक्त सज्जनहरू
र यहाँ चाहिँ एउटा प्रवेशद्वारको निर्माण पनि गरिएको छ। सताक्षी धाम प्रवेश धारा, सताक्षी धाम धारा प्रवेशद्वार देखिएको छ। यहाँ धेरै महानुभावहरू आउनुभएको छ, धेरै टाढा टाढाबाट। यो 87वटा धाराको निर्माण पछाडि सताक्षी धामको मुहारमा केही मात्रामा परिवर्तन भएको यो क्षेत्रमा आउने स्थानीयहरूले नि बताउनु भएको छ। ल यहाँ ससाना भाइ बहिनीहरू पनि आउनु भएको छ। थोरै बोलौँ ल। नमस्कार, कहाँबाट आउनु भएको छ?
दुधे सिधै 87।
ए, तपाईँको नाम भनिदिनु न।
बिन्दु श्रेष्ठ।
सताक्षी धाममा पहिलोचोटि आउँदा कस्तो देख्नुभयो, अहिले कस्तो देख्नुभएको छ परिवर्तन?
धेरै परिवर्तन भएको छ, पहिलाको भन्दा धेरै राम्रो भएको छ।
यो ठाउँमा आउने महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई, यहाँ आउने दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु। धेरै राम्रो छ पहिलाको भन्दा। पहिला हामी आउँदाखेरि यस्तो थिएन, अहिले आउँदाखेरि धेरै राम्रो भएको छ। खुसी लाग्यो, भगवान्को दर्शन गर्न पायौँ।
हवस् त, आफ्नो समय दिनुभयो, भरे हेर्नु होला सताक्षी दर्शनमा म देखाउने छु। र अबको यो समयमा छोटो समय छ मसँग बाँकी रहेको, किनकि हाम्रो मोबाइलको ब्याट्रीले सङ्केत दिँदैछ अब मोबाइल बन्द गर्नु भनेर। अब म सरस्वती तपाईँलाई सताक्षी धारा देखाउँदैछु। ल, सताक्षी धारा 1 2 3 4 5 6 7, यहाँ 7वटा धारा क्रमशः तपाईँलाई देखाउने छु। अब म गर्ने मसँग समय छैन। ल नमस्कार, कहाँबाट आउनुभएको छ?
जय श्रीराम। शिव सतासी 11वटा।
तपाईँको परिचय पाउन।
मेरो मैया धमला।
हजुर, के भन्न चाहनुहुन्छ यति बेला?
शिव सतासी धाममा धेरै
बोलबमको धेरै भिडाभिड मेला छ, राम्रो छ।
यो धाम विकास समितिले निर्माण गरेको सताक्षी धारामा पानी आइरहेको छ।
मन्दिरको पानी आइरहेको छ।
यति बेला धाम विकास समिति र यहाँ आउने अन्य महानुभावहरूलाई तपाईँको सन्देश के छ?
मानवहरूलाई धेरै धेरै राम्रो छ, धेरै धेरै बधाई छ, धेरै राम्रो, एकदमै राम्रो, उत्तम। उहिले उहिलेको भन्दा अहिले एकदमै उत्तम, राम्रो, धेरै राम्रो, धेरै विकास, धेरै कति राम्रो भएको छ। आफ्नै ठाउँ आफ्नै गाउँ, धेरै धेरै राम्रो।
ल, धन्यवाद दिन चाहन्छु। तपाईँ पनि बोल्नुहुने? ल ल, ठिकै छ। यहाँ चाहिँ स्थानीयहरू आउनुभएको छ शिव सताक्षी 11 दुधेबाट। मलाई पनि धेरै खुसी लागेको छ। यो सताक्षी धाममा सताक्षी धाराको निर्माण पछाडि यहाँ पानी यति बेला बगिरहेको छ। पानी झरिरहेको दृश्यहरू तपाईँलाई म देखाउँदैछु। थोरै बोलौँ।
के बोल्नु?
नमस्कार, कहाँबाट आउनुभएको छ?
नमस्कार, म बेलबारीबाट, बेलबारी 11 लक्ष्मीनगर।
बेलबारीबाट। अनि सताक्षी धाममा पहिलोचोटि आउँदै हुन्छ, कस्तो लागिरहेको छ यति बेला भनिदिनु न केही कुरा।
पहिलोचोटि। ठिकै छ, राम्रै छ।
यो सताक्षी धाममा आइरहँदा अन्य के कुरा चाहिँ भइदिए जस्तो लागिरहेको छ तपाईँलाई?
सबै कुरो भरिपूर्णै देखेको छु। अब नयाँ मान्छेलाई हामीलाई खासै राम्रो, हामीलाई खासै थाहा छैन।
अनि तपाईँको ठाउँमा चाहिँ यस्ता धार्मिक र पर्यटक क्षेत्रहरू छन् कि छैनन्?
छन्
कुन कुन छन्?
शिवालयहरू छन्, धेरै छ, राधाकृष्णहरू छन्,
अहिले बेतना चल्दैछ कि छैन?
वेदना चल्दैछ।
भरे हेरिदिनु होला सताक्षी दर्शन युट्युब च्यानलमा म देखाउनेछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, हामीले स्थानीय बासिन्दा, निवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा बाहिर क्षेत्रबाट आउनुभएका आगन्तुक पर्यटकहरूसँग पनि कुराकानी गरेका छौँ। आजको यो भोले बाबा बम विशेष सोमबारको दिन धार्मिक तथा पर्यटक क्षेत्र सताक्षी धाम पूर्ण रूपले भरिभराउ देखिएको छ। यहाँ स्थानीयदेखि बाहिर क्षेत्रबाट महानुभावहरूको उपस्थितिले सताक्षी धामको गरिमा अझै पनि सफलताको शिखरमा विश्व सामु फैलिँदै जान्छ। जाओस् र शुभकामना पनि दिँदै आज यो धार्मिक तथा पर्यटक क्षेत्र सताक्षी धाम भरिभराउ भएको छ। र अबको छोटो समय बाँकी रहेको छ। उहाँहरू झरनाबाट आउँदै हुन्छ, जुन झरना हामीले केही वर्ष अगाडि निर्माण गरेका थियौँ। जुन झरनामा चढ्नका लागि भर्याङको आवश्यकता थियो, जुन भर्याङ बनाउने अभियान हामीले चलाएका थियौँ, उहाँहरू भर्याङमा पुगेर आउँदै हुन्छ यति बेला। ल, यहाँ दुईजना महानुभाव आउँदै हुन्छ, छोटो बोलौँ ल। नमस्कार, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
सताइस धामदेखि माथि खोलामा गइरहँदा चारवटा भर्याङहरू देख्नुभयो होला,
हामी गएनौँ,
हामी भरे गयौँ।
गएनौँ? कहाँसम्म मात्रै जानुभयो?
हामी त यहीँ गङ्गाजीसम्म मात्रै आयौँ।
हामी यहीँसम्म मात्रै।
गङ्गाजी मेरो दुर्गा भट्टराई, इटरी 9।
हजुरको नाम भनिदिनु न, कहाँबाट आउनुभएको? अनि यो सताइस धाममा कतिौँ पटक आउँदै हुन्छ?
म त चारौँ पटक।
सबैभन्दा पहिले आउँदा सताइस धाम कस्तो थियो र अहिले कस्तो भएको पाउनु भएको छ?
पहिलेभन्दा अहिले धेरै राम्रो।
राम्रो भएको छ।
हजुर, धेरै राम्रो भएको छ अहिले।
माथि झरनामा चढ्नको लागि चारवटा भर्याङ बनाइएको छ, जान्नु होला आगामी दिनहरूमा।
हजुर हजुर।
र जाँदा जाँदै
म सुरुमा आउँदाखेरि म गइरहेछु।
चारवटा भर्याङ निर्माण गरिएका छौँ हाम्रो अभियानबाट।
हजुर हजुर।
भिडियोमा पनि हामीले हालेका छौँ, हेर्नु होला सताक्षी दर्शन र नारायण शिवगटीमा। अर्को महानुभाव हुनुहुन्छ, नमस्कार, तपाईँलाई आज कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, हजुर धन्यवाद हजुरलाई।
तपाईँको परिचय पाउन यति बेला
म शारदा गौतम पोखरेल, धनकुटा हिलेबाट।
धनकुटाबाट सताइस धाम कति पटक आउँदै हुन्छ?
म फर्स्ट पटक हो।
अनि यो सताइस धाममा आइरहँदा यो ठाउँ चाहिँ कस्तो ठाउँ रहेछ जस्तो लागिरहेको छ तपाईँलाई?
रमाइलो आनन्द, एउटा भगवान्ले बास गरेको ठाउँ, जहाँ जाँदा पनि भगवान्ले बास गरेको ठाउँमा रमाइलो आनन्द हुन्छ। जहाँ भगवान् हुन्छ त्यहीँ आनन्द आउँछ हामीलाई त।
आन्तरिक तथा बाहिर क्षेत्रका पर्यटकहरू यो ठाउँमा आइरहनुहुन्छ। यो पर्यटकहरूलाई अझै लोभ्याउनको लागि आकर्षण गर्न चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँको विचारमा?
अब गर्दै लानु सबै थोक अब सुविधा सम्पन्न सबै थोक हुँदै गयो, सबै भक्तहरूले चाहे जस्तै हुँदै गयो भने त त्यसै भइहाल्छ नि, पर्यटन भित्रिहाल्छ नि।
हवस् त, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद हजुरलाई पनि।
भरे युट्युबमा हेरिदिनु होला सताक्षी दर्शन र नारायण शिवकोटीमा म देखाउनेछु।
दर्शक महानुभावहरू, समयका घडीहरू ब्याट्री अन्तिम अवस्थामा छ, जुन जीवन तपाईँको प्रकृतिसँग चल्न सकोस्, यही शुभकामना दिँदै आज सताक्षी धाममा आइदिनु हुने आन्तरिक, स्थानीय र बाहिर क्षेत्रका आगन्तुक पर्यटकहरूलाई धेरै धेरै धन्यवाद दिँदै उहाँहरूले सोचेका हरेक मन र मनोकामना, इच्छा चाहनाहरू पुरा हुन्, सताक्षी माताले पुरा गर्न सक्नुहोस् भन्दै आजको यो धार्मिक तथा पर्यटक क्षेत्र सताक्षी धाममा पुगेपछि यस्तो कार्यक्रमबाट बिदा हुन चाहन्छु। तपाईँको समय शुभ रहोस्। हवस् त, बाई बाई, फेरि भेटौँला।